नमस्कार।
हजुर नमस्कार।
तपाईँहरू चाहिँ यहाँभन्दा अगाडि नै हामीले तपाईँहरूको विषयमा एउटा समाचार हामीले ब्रोडकास्ट गऱ्यौँ। तपाईँहरू साँच्चीकै अन्यायमा परेको छ भन्ने कुरो त्यसबाट, त्यो समाचारबाट पनि प्रमाणित भइसकेको छ। तपाईँहरूले कसरी त्यो दलदलमा फस्नुभयो यसको बारेमा बताइदिनुहोस् न। तपाईँको नाम?
मेरो नाम दिनेश आचार्य।
घर कहाँ हो तपाईँको?
मेरो सुर्खेत जिल्ला।
सुर्खेत जिल्ला। अनि कसरी तपाईँहरूले चाहिँ त्यस्तो काम गर्नुभयो यसको बारेमा अलिकति बताइदिनुहोस् न।
भन्न दिनेश तैँले भन्ने, गोविन्दले भन्ने।
गोविन्दजीले भन्नुभयो।
कसरी भयो भने सर, म काठमाडौँ कोटसरमा बस्थेँ। त्यहाँ एकजना म राष्ट्रिय अनुसन्धान विभागको गोप्य शाखाको इन्सपेक्टर हुँ भनेर एकजना किशोर प्रसाद लेखक व्यक्ति भन्ने व्यक्ति भेटिनुभयो।
कसरी भेट्नुभयो उहाँलाई?
उहाँलाई एकजना हेमराज शर्मा भन्ने व्यक्ति हुनुहुन्छ मेरो साथी, उहाँसँग 3-4 वर्ष पहिला भेट भएको, साथी साथी मार्फत भेट भएको उहाँसँग। अनि म पढ्दै थिएँ, कोटसर क्याम्पसमा पढ्छु सर, अहिले थर्ड इयर सक्यो मेरो। अनि त्यहाँ बस्ने क्रममा अब जागिर नपाएर भौतारिने अवस्था, घरबाट अब ल के गर्नु पर्यो, विदेशतिर जानु पर्यो, पैसा कमाउनु पर्यो भन्ने अवस्था आइसकेको थियो। त्यो क्रममा उहाँले राष्ट्रिय अनुसन्धानमा यस्तो यस्तो छ भनेर भन्नुभयो हेमराज शर्माले मलाई, म भेटाइदिन्छु कुरा गर्नुहोस् भन्नुभयो। त्यसपछि ल भेटौँ न त भन्ने कुरो भयो। भेटौँ न त भन्ने कुरो गर्दाखेरि म त्यो महादेव स्थान भन्ने यहाँ कोटसोरमा छ सर, त्यसको तल अलिकति उसमा बस्थेँ। त्यति बेला अनि किशोर प्रसाद लेखक भन्ने व्यक्ति मेरो रुमको नजिकै बस्नुहुँदो रहेछ, 10-12वटा घरको आसपासमा बस्नुहुँदो रहेछ, जो राष्ट्रिय अनुसन्धान विभागको गोप्य शाखाको इन्सपेक्टर हुँ भनेर बार बार भनिराख्नुहुन्थ्यो उहाँले। त्यसपछि के हो सर यस्तो भन्दा, हो खुल्या छ गोप्य शाखाबाट, तपाईँहरू जागिर खान चाहनुहुन्छ भने मैले तपाईँलाई जागिर खुवाइदिन सक्छु। मेरो अङ्कल रमेश लेखक मन्त्री हुनुहुन्छ, मन्त्री बन्दै हुनुहुन्छ, अनि आइजिपीहरूदेखि लिएर डिआइजीहरूसँग मेरो राम्रो लिङ्क छ, उहाँको कभरमा बसेका व्यक्ति हो म, उहाँको कभरमा छु भनेर भन्नुभयो। त्यति आश्वासन देखाइसकेपछि होला त भन्यो सर। त्यसपछि घरबाट बुवा मम्मीलाई फोन गरेर ऋण कर्ज गरेर 8 लाख रुपियाँ बुझाइयो सर। बुझाएपछि एक महिना प्रति महिना तिमीहरूको।
कुन पदको लागि बुझाउनु भयो 8 लाख?
असैको लागि।
असैको लागि।
हजुर, अनुसन्धान सहायक भन्दो रहेछ सर त्यसलाई, असैलाई अनुसन्धान सहायकको लागि भनेर 8 लाख बुझाइयो सर। कोठामै लगेर बुझाएको सर। केही प्रमाणहरू हामीसँग पनि छ, अलिअलि आइएमई गरिदिएको, केही गरिदिएको, अरू पैसा उहाँलाई ह्यान्ड क्यास बुझाएको हातमै कोठामा ल्याएर।
त्यो बेलामा तपाईँहरूले कागज गर्नुभयो भएन उहाँसँग?
कागज गरिएन सर।
कागज गरिएन?
गरिएन, कागजको जरुरत छैन तिमीहरूलाई, मेरो कोठा यही हो हेरेर देख्यौ तिमीहरूले, म भागेर जाने कहाँ छु र, नजिकै छ कोठा पनि भन्ने आश्वासन लालच देखाइयो त्यहाँ। अनि महिना पुगेपछि तिमीहरूको महिनावारी तलब आउँछ, महिनाको लास्ट अथवा अर्को महिनाको पल्लो महिनाको 2-3 गतेसम्म तलब आइपुग्छ। एक महिना।
तपाईँसँग चाहिँ त्यो स्टेटमेन्ट पनि छ त्यो पैसा पठाएको होइन?
पैसा पठाएको स्टेटमेन्ट छ।
कहाँबाट पठाएको पैसा, कहाँबाट पठाएको छ?
कहिले सर, अब म यहीँ कोठामै हुँदाखेरि हातमा पनि दिनुहुन्थ्यो, नजिक भएको नाताले, नजिक भएको कारणले गर्दा। र म घरतिर गएको बेला कहिले ब्याङ्कमा पठाइदिनु भयो, कहिले आइएमई गरिदिनु भयो, तिनी प्रमाणहरू हामीसँग छ सर।
भनेपछि ब्याङ्कमा उहाँले कुनै ठाउँबाट हालिदिनु भयो अथवा बाहिरबाट हालिदिनु भयो?
बाहिरबाट हालिदिनु भयो।
बाहिरबाट हालिदिनु भयो।
हजुर।
भनेपछि अनुसन्धान शाखाबाट
आएन सर, भित्र विभागबाट भन्ने कुरो केही पनि थाहा भएन। तपाईँको अनि एक महिना भइसकेपछि गोप्य नम्बर हुँदो रहेछ, गोप्य नम्बर दिनुभयो उहाँले, 5वटा अङ्कको गोप्य नम्बर हुँदो रहेछ, अगाडि 3टा 1 गरेको गोप्य नम्बर हुँदो रहेछ, त्यो नम्बर दिनुभयो। र प्रत्येक महिना उहाँले म बाहिर छु, घरतिर गएको छु, कहिले त्यो समयमा सेलरी आउने भन्ने समयमा बाहिर छु भनेपछि आइएमई गरिदिनु नि, नत्र कोठामै छु भने कोठामै ल्याएर दिने गर्नुभयो। अनि यसरी गर्दा तपाईँको 1 वर्ष 1.5 वर्ष बित्यो सर, 18-19 महिना नै उहाँले तलब दिनुभयो। अनि त्यसो गर्दा अब अलि टाइम बित्दै जाँदा बित्दै जाँदा उहाँले 1 वर्ष भन्नुभएको थियो, 1 वर्षभित्रमा तिमीहरूलाई परीक्षण समय हुन्छ, परीक्षण काल हुन्छ, 1 वर्ष बितिसकेपछि तिमीहरू स्वतः भित्र विभागले आफै बोलाउँछ, हामी त्यसपछि केही कन्सर्न नै हुँदैन भन्ने कुराहरू गर्नुभयो। त्यो बिचमा हामी बाहिर जाने कुराहरू चल्यो कि अनि तिमीहरू बाहिर जानु पर्दैन, तिमीहरूको फिक्स हुन्छ यहाँ, बाहिरको सोचै नबनाऊ, नेपालमा यस्तो राम्रो जागिर पाउँदैछौ। अनि अब मेरो अङ्कल पनि मन्त्री भइसक्नुभयो यताउता भनेर, रमेश लेखक मेरो आफ्नै अङ्कल हो भन्ने कुराहरू गर्नुभयो। त्यति आश्वासन देखाइसकेपछि होला त भन्यो सर। समय बित्दैको 1 वर्ष भयो सर, कहिले आउँछ के हुन्छ भन्दै हामी उ गर्दै जाँदा उहाँ अलिकति टाढा टाढा अलिकति टाढा टाढा हुँदै जानुभयो। अनि तपाईँको सेलरी आउने टाइम पनि 10 दिन 15 दिन 10 दिन 15 दिन अलिक टाढा टाढा हुँदै गयो, ढिलो ढिलो हुँदै गयो, ढिलो ढिलो हुँदै गयो। लास्टमा तपाईँको आजदेखि 7-8 महिना भयो सर उहाँ लापत्ता भएको।
स्यालेरी बन्द भएपछि उहाँ भाग्नुभयो।
उहाँ खास तपाईँहरूले देख्दाखेरि अनुसन्धानमै काम गर्नुहुन्थ्यो कि अथवा के गर्नुहुन्थ्यो?
अब उहाँले भनेको हिसाबले सर म अनुसन्धानको इन्सपेक्टर हो भन्नुभएको हो होइन। उहाँलाई हामीले बार बार कार्ड देखाउनुहोस् भनेर भने हो। कार्ड देखाउनुहोस् भन्दाखेरि म कभरमा छु, डिआइजीहरूको कभरमा छु, ठुलो व्यक्तिको डिआइजी राजेन्द्र छेत्री, डिआइजी राजेन्द्र छेत्रीको खत्रीको, डिआइजी राजेन्द्र खत्रीको कभरमा छु म, कभरमा छु।
कुन डिआइजी खत्री खत्री
उहाँले मलाई, म धनकुटा हो मेरो ऊ धनकुटामा ऊ हो, दरबन्दी हो, म काजमा यहाँ काठमाडौँ बसेको छु, कभरमा राख्नु भएको छ मलाई भनेर भन्नुहुन्थ्यो। अनि त्यसपछि उहाँले बार बार ल तपाईँहरूको जागिर हुन्छ, तिमीहरूको जागिर फिक्स हुन्छ, ढुक्क भएर बस्नुहोस्, अब यसमा दुई मतै छैन, समय लास्ट लास्ट भइसक्यो, अलिक ढिला हुँदाखेरि राजनीतिक चहल पहलले गर्दा, राजनीतिक कारणले गर्दाखेरि तपाईँको जागिर हुन सकेको छैन, यो हुन्छ केही समयपछि, तपाईँ धैर्य गरेर बस्नुहोस् भन्नुभयो। त्यसपछि महिनावारी तलब पनि नआउने अवस्थामा पनि हामी धैर्य गरेर बस्यौँ, लास्ट लास्ट समय भएको होला त्यो भएरले म निस्क्या हो।
तपाईँहरू कहिले पनि राजस्व अनुसन्धान विभागभित्र जानुभएको भएन?
राष्ट्रिय अनुसन्धानभित्र गइएन सर, गएन, जानु पर्दैन, तिमीहरूले यो कुरा कसैलाई पनि भन्नु हुँदैन, यो कुरा बाहिर आयो भने तिमीहरूको जागिर हुँदैन फेरि, र कसैलाई सोध्ने काम नगर, मसँग किप एन्ड टचमा रह भन्ने कुराहरू गर्नुभयो।
ए, राष्ट्रिय अनुसन्धान गएन। त्यतिमै त्यही भनाइमा तपाईँहरूले विश्वास गर्नुभयो?
हजुर, त्यही भनाइमा विश्वास गऱ्यौँ सर हामीले।
अनि आइजिपीहरूको नाम लिएन।
अनि उहाँले मोती गुरुङ तपाईँको एकजना आइजिपी हुनुहुँदो रहेछ, भूपो आइजिपी हुनुहुन्छ सायद, मोती गुरुङको नाम लिनुभएको थियो। त्यसपछि अनि राजेन्द्र खत्रीको, अनि अशोक भट्ट भन्नेको पनि नाम लिनुभएको थियो।
उहाँहरूसँग तपाईँले भेट्नु चाहिँ भएन,
नै भएन सर, उहाँभन्दा हामीले दोस्रो व्यक्ति कसैसँग पनि भेटेनौँ भेट्नलाई।
उहाँले भेटाइदिनै चाहनु भएन।
भेटाउनु चाहनु भएन।
हजुर, उहाँले भेटाइदिनै चाहनु भएन। हामीले धेरैचोटि रिक्वेस्ट गरियो, सर अब हजुरले भनेको टाइम लम्बिसक्यो, अब हामीलाई पनि अलिकति विश्वासमा कमी आयो, त्यो कारणले गर्दा तपाईँले चाहिँ माथिल्लो निकायको सरहरूसँग भेटाइदिनु पर्यो। को हुनुहुन्छ डिआइजी राजेन्द्र खत्री, उहाँसँग पनि हामीलाई एकचोटि बाहिरै मिले पनि बाहिरै भेटाइदिनुहोस्, हजुरको अङ्कलसँग भए पनि हुन्छ, उहाँ रमेश लेखक, उहाँसँग भेटाइदिनु भयो भने भेटाइदिनुहोस्। र अनि अर्को अशोकदेव भट्ट भूपो आइजिपी हुनुहुँदैछ, उहाँसँग भेटाइदिए पनि हुन्छ। अनि मोतीबहादुर गुरुङ आइजिपी साहब, उहाँसँग भेटाइदिए पनि हुन्छ। जो उहाँले चाहिँ हामीलाई जो आश्वासन दिएको थियो नि, उहाँहरू नै हुनुहुन्थ्यो। अनि त्यो भएर चाहिँ उहाँले चाहिँ भेटाउने कोसिस नै गर्नु भएन। अलि लास्ट लास्ट भएपछि तर्किँदै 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 हिँड्नुभयो। अनि अन्तिममा आएर असाध्यै हामीहरूलाई अब घरमा पनि समस्या पऱ्यो। समस्या परेपछि अब के गरौँ त अब भनेर हामीले त पैसा फिर्ता गर्नु पऱ्यो भन्दाखेरि उहाँ चाहिँ अब चाहिँ हुँदैन भन्ने किसिमले अब उहाँ भाग्ने कोसिस गर्दै हुनुहुन्थ्यो। हामीले सर त्यस्तो नगर्नुहोस्, अब बस्नु पऱ्यो, के भयो कसो भयो, तपाईँले मान्छे त देखाउनुहोस्, कसलाई दिनुभएको हो, के तरिकाले हो हाम्रो नियुक्ति हुने, हामीलाई विभागीय नम्बर दिएको छ, अनि पछि अब एक वर्षसम्म तलब दिएको छ भनेर भन्दाखेरि उहाँ चाहिँ भाग्नुभयो। र हामीले योभन्दा अघिल्लोचोटि पनि मिडियामा सरहरूबाट नि निकालियो, तर चाहिँ सम्बन्धित निकायबाट हामीलाई केही पनि रेस्पोन्स आएन र हामीले न्याय पाएनौँ। हामीले यति चाहन्छौँ कि हामी 45 जना पीडित छौँ, हामीले न्याय पाउनु पर्यो, हाम्रो भनाइ यही छ।
तपाईँले कति पैसा दिनुभयो उहाँलाई?
मैले 9 लाख रुपियाँ दिएको।
9 लाख रुपियाँ।
हजुर,
अनि तलब बापत कति आयो तपाईँलाई?
तलब मासिक रूपमा 20,235 रुपियाँ मासिक रूपमा आउँथ्यो। 12-13 महिना बुझियो तलब पनि।
त्यो तलब कसरी बुझ्नुभयो तपाईँले?
तलब यसो गर्यो उसले चाहिँ नोबिल ब्याङ्कको एकाउन्टमै पठाइदिन्थ्यो, कहिले कहिले चाहिँ उमा के अरे आइएमई गरेर पठाइदिन्थ्यो। होइन तपाईँहरूको खातामा अहिले नै आउँदैन, किनभने तपाईँहरू चाहिँ जिल्ला पठाइसकेका छैन, यो अनुसन्धानमा त्यस्तो व्यवस्थित चाहिँ भइसकेका छैन, भएको छैन, व्यवस्थित भएको छैन, तपाईँहरूको स्यालेरी आउँछ, तर भन्ने चाहिँ कसैलाई होइन। यदि तपाईँहरूले कसैलाई त्यस्तो तरिकाले भन्नुभयो यदि भने तपाईँहरू हाम्रो माथिल्लो माथिल्लो च्यानल जसरी पनि मिल्छ, उनीहरूले तपाईँहरूको समस्यालाई दबाएरै छाड्छन्। तपाईँहरूले यो आशा नगर्नुहोला कि मैले न्याय पाउँछु भनेर। तपाईँले न्याय पाउनेको न्याय पाउने विभागले नै तपाईँले उल्टै तपाईँलाई जेल हालिदिन्छ, तपाईँले बोलेर के गर्नुहुन्छ? त्यो भएर भन्ने कसैलाई होइन, तपाईँहरूको काम हुन्छ, 100 होइन 101% हुन्छ भनेर चाहिँ उहाँले भनिरहनु हुनाले अब हामी लेखक खानदानमा पनि मेरो अङ्कल हेर्नुहोस्, मेरो बुवा चाहिँ अधिकृत हुनुहुन्छ, हाम्रो राम्रो खानदान हो, त्यो कारणले गर्दा हामीबाट तपाईँहरूलाई धोका हुँदैन, यति कुरा विश्वास गरिदिनु होला, कतै चाहिँ लिकआउट नगर्नु होला भनेर उहाँले हामीलाई बार बार चाहिँ आश्वासन दिइरहनुहुन्थ्यो। उहाँ चाहिँ कुराहरू गरिरहनु।
अनि तपाईँको नाम?
मेरो नाम प्रेम प्रसाद पौडेल।
तपाईँले कति पैसा दिनुभयो?
मैले सिपाहीको लागि 3,75,000।
3,75,000। अनि स्यालेरी कति महिनाको पाउनुभयो?
मैले पनि त्यस्तै 14-15 महिना पो पाएँ होला।
14-15। कतिको दरले पाउनुभयो?
मैले 15,235।
15,000। अनि त्यो व्यक्तिलाई तपाईँले भेट्नुभएको छ है छैन?
मैले त्यो व्यक्तिलाई भेटेको छु।
भेटेर पैसा दिनुभयो।
हजुर, कुनै हातमा दियो, कुनै चाहिँ मैले पनि नोबेल ब्याङ्कमा ट्रान्सफर गरिदिएँ होला उसैको खातामा।
अनि तपाईँहरूले त्यो विभागीय नम्बर पाएपछि त्यो कस्तो नम्बर हो के हो त्यसको बारेमा सोधखोज गर्नु भएन?
यस्तो भयो, त्यो बारेमा सोधखोज गऱ्यौँ हामीले। विभागीय नम्बर आएपछि हामीले पनि आफ्नो कोही मान्छे मार्फत यो नम्बर मलाई यो नम्बर दिएको छ, तपाईँहरूले चेक गरिदिनु पर्यो भनेर एकचोटि हामीले चाहिँ कोही मार्फत त्यहाँ बुझ्न लगाएको थियौँ। त्यो कुरो त्यहाँ भइहाल्दो रहेछ। ए त्यो अनि उसले तुरुन्तै फोन गर्यो, तिमीहरू कसले चाहिँ विभागीय नम्बर चेक गर्न पठाएको त्यहाँ, यो खबर मलाई आयो। अब हामी भनेका 4जना मात्रै गोप्य शाखामा हुन्छौँ, अब 4जना बाहेक अर्को त्यहाँ डिआइजी अरूलाई पनि थाहा हुँदैन, त्यो भित्र गोप्य शाखामा जति थाहा हुन्छन् त्यतिलाई मात्रै थाहा हुन्छ यो कुरो। भनेपछि तपाईँहरूले बाहिर किन बुझ्न लाग्नुभयो, तपाईँहरूको जागिरै हुँदैन, तपाईँको पैसा फिर्ता गरिदिन्छु भनेर यस्तो किसिमको धम्की आउनु लाग्यो। हामी त अब जागिर खाइसक्यो अब भयो भन्ने हामी त धेरै आशावादी थियौँ। त्यो कारणले गर्दाखेरि हामी डरायौँ, ओहो बाहिर कुरा गर्नु भएन भन्ने भयो, त्यस्तो भयो। अब अन्तिममा आएर चाहिँ यो तरिकाले चाहिँ फसियो, बडा समस्यामा परेका छौँ सर हामीलाई चाहिँ।
अब त्यो मान्छे कहाँ छ, के छ, कसो छ, तपाईँहरूलाई के थाहा छ कि छैन अहिले?
केही थाहा छैन।
अब त्यो बारेमा हामीलाई के छ भने अब खोज तलास हामी यता के अरे यो टेकुमा पनि गइयो। टेकुमा जाँदाखेरि चाहिँ सरले हाम्रो उसको प्रति अनुसन्धान जारी छ, हामीले खोज्ने काम व्यापक गरेका छौँ भन्ने हामीलाई सान्त्वना चाहिँ दिनुभएको छ। तर चाहिँ लगभग 8, 9, 10 महिना लगभग हुन लाग्यो, त्यसको निचोड आएको छैन। हामीलाई आशा छ सरहरूले चाहिँ गर्नुहुन्छ। तर चाहिँ के भयो भने अहिले आएर चाहिँ अब त्यो मान्छे इन्डियामा छ अरे भन्ने कुराहरू सुन्नमा आछ, तर पनि त्यो पनि एक किसिमको अब आधिकारिक होइन कि इन्डियामा बसेको छ अरे, घरमा पनि कहिलेकाहीँ त्यो मेसेन्जरबाट कन्ट्याक्ट हुन्छ अरे, तर फोनमा कन्ट्याक्ट गर्दैन, मेसेन्जरबाट कन्ट्याक्ट हुन्छ घरमा आमासँग भन्ने कुराहरू छ। अब तर चाहिँ ठ्याक्कै यो ठाउँमा छ भन्ने कुराहरू थाहा भएको छैन सर।
तपाईँको जानकारीको लागि धन्यवाद। अनि अहिले के गर्दै हुनुहुन्छ तपाईँहरू?
अहिले सर अब यहाँ काठमाडौँ आएर त्यस्तै बस्ने, बाटामा रोडमा हिँड्ने, भौता दिने, अनि अब कसरी भेट्न सकिन्छ?
रोडमा भौता दिएर हिँडिरहेछौँ। अब उहाँलाई कसरी भेट्न सकिन्छ, न्याय कसरी पाउन सकिन्छ भनेका छौँ, न्यायालयमा दौडिरहेछौँ, अब पत्रकारहरूसँग गइरहेछौँ। सबै पत्रकारहरूले यो कुराहरू मिडियामा ल्याइदिन चाहनु पनि भएन। यहाँ सरहरूसँग आएपछि उहाँहरूले असाध्यै चाँडै रेस्पोन्स लिनुभयो यसको नै भनेर। अब त्यही हो, अब कसरी हामी यो समस्याबाट मुक्ति पाउने, न्याय कसरी पाउने भन्ने आशामा छौँ सर।
तपाईँहरू अदालत जानुभएको छ कि छैन?
छैन।
किन नजानुभएको त?
अब यस्तो, अब हामीले पुलिसमा हामीले रिपोर्ट दिइसकेपछि केही हामीलाई अनुसन्धान गर्न दिनुहोस्, हामीले चाहिँ यसलाई निचोड ल्याएरै छोड्छौँ भनेर उहाँले भनेको हुनाले।
अब कति समय लाग्छ भने 8-10 महिना त भयो भन्नुभयो,
हजुर हजुर।
हजुर, 8-10 मिनट।
कति समय लाग्छ त?
अब त्यो ठ्याक्कै यति समय भनेर चाहिँ भन्न मिल्दैन, तर यो समस्या हामीले समाधान गर्न सक्छौँ, तपाईँहरू नआत्तिनुहोस्, हामीले गरिरहेछौँ भन्ने आश्वासन दिनुभएको छ। त्यो कारणले गर्दा हामी त्यो आश्वासन चाहिँ त्यहाँ उसमा काम गर्ने सही साहबहरू, इन्सपेक्टर साहबहरूदेखि लिएर उहाँ सरले पनि भन्नुभएको थियो, खनाल सरले पनि, सर्वेन खनाल सरले पनि तपाईँहरूको लागि अनुसन्धान भइरहेछ, तपाईँहरू चाहिँ धैर्य गर्नुहोस्, हामीले काम गरिरहेछौँ भन्ने किसिमको आश्वासन उहाँले पनि दिनुभएको थियो।
कसले दिएको त्यो आश्वासन? धन्यवाद।
हस्।